यो उमेदामा लास्टै गाह्रो साथीहरू है। स्टुडेन्टहरूलाई कति बिजो छ। आमामामा। कतिजना बसिरहेको छ अहिले? चारजना पाँचजना बसिरहेको होला होइन रुममा? छ कि छैन? छ नि चारजना। चुतियाहरू होइन, 2.5 लाख 3 लाख रुपियाँ लिन्छ अनि चारजना पाँचजना राख्छ होइन। कति सुनेको छु कि जाने बित्तिकै यहाँ जापानमा आउने बित्तिकै कन्सल्टेन्सीले फोनै नगर्ने, उयो नगर्ने पनि छन् अरे। गुड मर्निङ उमेदा। र यो चाहिँ उमेदाको सिन हो गाइजहरू। मर्निङ है, मर्निङ। आज चाहिँ उमेदामा छु म। ठुलो रहेछ बिल्डिङ है। अघिदेखि आधी 2-3 घन्टा भइसक्यो बसेको। सबै नयाँ नयाँ स्टुडेन्टहरू है। र कन्सल्टेन्सीहरूलाई है, कन्सल्टेन्सीलाई के भन्छु भने अगाडि काम लगाइदियो है यसरी यसरी बेचक। हेर्नु त स्टुडेन्टहरूलाई कति बिजो छ। आमामामा। कतिजना बसिरहेको छ अहिले? चारजना पाँचजना बसिरहेको होला होइन रुममा? छ कि छैन? छ नि चारजना। चुतियाहरू होइन, 2.5 लाख 3 लाख रुपियाँ लिन्छ अनि चारजना पाँचजना राख्छ होइन।
हामी पनि तिनजना हो।
तिनजना है।
अन्त
कति लिएको छ भन त ल।
2,70,000।
चुतियाहरू है तिमीहरू, चुतियाहरू।
मैले तिरेर आएको छु।
हँ?
मैले तिरेर आएको छु।
तिरेर आएको छ है। तिमीले पनि तिरे होइन? कतिजना बस्यो?
मैले कन्सल्टेन्सीमा फेरि फर्काउन खोजेको, मलाई गाली गरे के कसरी।
दुईजना हो हाम्रो रुम हो।
गाली गर।
अँ, अति गाली गरेछ।
यस्तो गाह्रो छ, यस्तो छ, पैसा कमाउनु कति दुःख छ। न काम लगाइदिन्छ न छ न छ, होस्टेलदेखि लिएर सबैमा लुटिरहेको छन् क्या चुतियाहरूले। मान्छेको भिड है, के साह्रो। राम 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 राम। अफिसमा देखे साथीहरू है, जब नपाउने मान्छेहरू कति छन् त यार ओसाकामा, विदेशमा, जापानमा है। मान्छेको भिड देख्दाखेरि म छक्क परेर हुनु त है अहिलेको अवस्था पनि त्यस्तै छ। र अहिले चाहिँ मलाई चाहिँ अलिकति भोक लागिरहेको थियो, बिहानै आएँ होइन, यसो त्यसो ताउ गर्नु भनेर, सहयोग गर्नु भनेर। र म चाहिँ उता अगाडि फ्यामिली मार्ट छ, फ्यामिली मार्टमा चाहिँ गएर चाहिँ यसो हल्का खाजा खानु भनेर सोचिरहेको छु। र अलिकति त्यही हो क्या होइन, सबैभन्दा मलाई कस्तो लाग्छ भने होइन, दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ। म पहिले आउँदाखेरि पनि 2 महिना काम नपाइकन बस्या हो। र अलिक धैर्य गर्नुहोस्, सामना गर्नुहोस् होइन। अब त्यही हो, हामी अब स्टुडेन्टको लाइफ, हामी गरिबी गरिबी नै भनौँ होइन, धनी त को आउँछ र आउनु होइन, सबै आउने भनेको गरिबी हो होइन। आफूले यसो के हुन्छ कि यसो हुन्छ भनेर आइन्छ। अनि अब जबको लागि यहाँ हेर्नु त विभिन्न प्रकारको होइन, ए खुट्टा ढोक्नुपर्छ, ए खुट्टा ढोक्नु पऱ्यो, मलाई यो गरिदिनु, यो गरिदिनु, यो गरिदिनु है। र अहिलेको सिचुएसनमा मैले कति देखेको छु होइन, लास्टै बढिया छन् क्या होइन, यो दलालहरू एकदम बढिया छन् होइन। जब लगाइदिने भन्दै ओल्को लाउने, यता गर्ने, पैसा माग्ने, यस्तो यस्तो क्रियाकलापहरू पनि धेरै देखिरहेको छु। र त्यसमा चाहिँ बी केयरफुल। र एटलिस्ट तपाईँहरूले अहिले अनलाइन मार्फत विभिन्न प्रकारको सुविधाहरू छ अहिले, त्योबाट पनि गर्नु सक्नुहुन्छ, सेवाखाईबाट पनि गर्नु सक्नुहुन्छ। र गर्नुहोस्। र आयो, भोक लाग्यो, अब फाइनली म चाहिँ यहाँ किनेर खानु आँटेँ।
हाम्रो दाइसँग भेट भएको छ, एकदमै खुसी लागेको छ। अनि दाइको जापान अपडेट चाहिँ एकदमै कमेडी कमेडी भिडियोहरू हेर्न पाइन्छ। हिजो अस्ति पनि हेऱ्यो, रमाइलो भइरहेको छ।
Thank you so much भाइ। अरू के भन्न चाहन्छु त दर्शकलाई चाहिँ अब यो जापान अपडेट चाहिँ अलिकति राम्रो तरिकाले गए हुन्थ्यो यताउता, के भन्न चाहनुहुन्छ त?
जापान अपडेट चाहिँ एकदमै राम्रोसँग गइरहेको छ, अझै पनि जानेछ होइन। भोलिका दिनहरूमा विद्यार्थीहरूलाई स्पेसली चाहिँ यहाँ स्टुडेन्टहरूलाई चाहिँ एकदमै राम्रो गाइड गर्नुभएको छ दाइले। एकदमै आफ्नो के भइरहेछ, कस्तो भइरहेछ सबै अपडेट दिनु भइरहेको हुन्छ। अझ फेरि अझै आउँदै गर्छ, भाइहरूसँग पनि आउँछ। फेरि दाइलाई धेरै हेल्प गर्नुभएको छ आज। फेरि भोलिको दिन पनि अब काम लगाउने कुरा भइसकेको छ दाइसँग। जबमा भएर जब अब हामी अब चाहिँ दाइले काम लगाइदिनुहुन्छ, फिक्स भइसकेको छ।
नयाँ नयाँ बहिनीहरूले चाहिँ मलाई घुमाइरहनु भएको छ। यो चाहिँ एकीदेखि माथि घुमाइरहनु भएको छ। खास गरी हामी जाने भनेको चाहिँ मुनि हो है। र अब कस्तो हेर्नु न, रमाइलो छ त्यो जापान, रमाइलो छ क्या।
रमाइलो छ,
किन?
रमाइलो गर्न जान्नुपर्छ, रमाइलो त्यसै हुने हो।
सिस्टरले सही बोल्नु भयो क्या, सबैभन्दा ठुलो कुरो रमाइलो गर्न जान्नुपर्छ होइन।
बेजोग रमाइलो छ कि जापान।
दुःख कसलाई हुँदैन, सबैलाई दुःख हुन्छ नि, हुन्छ नि, आफ्नो आफ्नो दुःख हुन्छ। That's right, यो चाहिँ मलाई मन पऱ्यो सिस्टर।
तर मलाई जापान आउने मनै भएर आएको दुःख छ भनेर।
बोल्न पनि आउँदैन साथीहरू, मेरो फेरि बोली फेरि कस्तो भने चुच्चो चुच्चो छ भन्छ सबैले। कहाँ गएको भनेको एकी सेकी त जम्मै गइसक्यो त।
अनि कहाँ जाने?
हँ, यो त अब घुम्न जाने भने मात्र हो यता पार पारतिर त।
यता भित्र हो, यता यता जाऊ, यता भित्र यता एक यता एक यता साथीहरू बेजोगै बनायो त हो।
एकी त यता हो। ल खोइ खोइ खोइ, अँ दाइजोबु
दाइ तपाईँ नेपाली कन्सल्टेन्सीहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनु त।
अघि भनिसकेको छु अझै।
अझ फेरि दुई चारवटा गाली गरिदिनु त, म सेयर गर्छु कि मैले गरेँ भने फेरि कन्सल्टेन्सीले मलाई फोन हाल्ला फेरि भनिदिनु त।
म त चुतिया हो क्या, चुतिया हो कस्तो भने है। के छ भने
नेपालका दले दाइहरूलाई भनिदिनु यसो दुई चारवटा लाइन।
होइन होइन, एउटा चाहिँ दिनु पर्यो क्या होइन, कि काम दिनु पर्यो, कि पैसा खानु भएन, कि होस्टेल राम्रो दिनु पर्यो होइन, एउटा चाहिँ राम्रो।
गफ दिनु भएन बढी दाइ, सबभन्दा बढी गफ दिनु भएन क्या।
गफ दिनु भएन, गफ दिनु भएन होइन।
गफ
तपाईँले 2-3 लाख रुपियाँ लुट्नु भयो होला, त्यो लुटेको जस्तै तपाईँले अब अहिले लुटिरहनु भएको छ नि, 13-14 लाख रुपियाँ 15 लाख रुपियाँ लाग्छ, यति लाग्छ भनेर यति खाइरहनु भएको छ नि, त्यो पच्दैन क्या। यत्रो सराएपछि कसरी पच्छ?
पच्दैन।
र होइन राम्रो इन्फर्मेसन बरु दिनुहोस्, यस्तो छ यस्तो छ होइन, बिचमा यस्तो धैर्य गर्नुहोस्, 1-2 महिना लाग्छ, टाइम लाग्छ भनेर तपाईँले एडजस्ट गरिदिनु भयो भने चाहिँ तपाईँलाई आनन्द हुन्छ नि त। नभए चाहिँ स्टुडेन्ट भाइहरूले दुःख पाएर यसो मैले कति सुनेको छु कि जाने बित्तिकै यहाँ जापानमा आउने बित्तिकै कन्सल्टेन्सीले फोनै नगर्ने उयो नगर्ने पनि छन् अरे।
हो, कल रिसिभ नगर्ने।
सुन्दैन पैसा लिँदाखेरि
मेरो त के त अझ के भयो भने नि पैसामा त म ठगेँ ठगेँ कि कागज समेत नक्कली परेर रहेछ कि यतिसम्म डर।
मतलब नै गर्दैन हो।
कागज।
ओ भन, मेरो जुन क्यारेक्टर सर्टिफिकेट हुन्छ नि त्यो सर्टिफिकेट चाहिँ नक्कली पठाइदिनु भएको छ। मलाई यहाँ आइसकेपछि थाहा भयो होइन, म त यहाँ आइसकेँ मेरो त्यो पैसा मेरो त्यो सकल डकुमेन्ट यहाँ आइपुगेन भने मैले तपाईँलाई केस हालिदिन्छु भन्छ कि डराएर तुक्को तुक्को पर्सिपल्ट ल्याइदिएको थियो कि पठाइदिएको थियो, त्यतिसम्म गरे।
किन गर्ने हो यस्तो? हेर्नु त यस्तो
म केस हालिदिन्छु भनेपछि डराएर अनि मलाई फोन गराएको थियो, अनि त्यसपछि मात्र उनीहरूले लगाइदिएको हो ल।
कन्सल्टेन्सी फेरि अहिले किरै सरी होइन, पैसा कति खोल्ने
हो भने अति के अझ त्यो अब केस हालिदिन्छु भनेर बोल्दाखेरि के नानी नानी बाबु त्यसो नगर भनेर त्यति डराएको।
है। गाह्रो छ, गाह्रो छ, सबैलाई गाह्रो छ, के गर्नु अब।
त्यतिसम्म कति गाह्रो यो जापानमा। अब जापानमा हामी ठगिया हो कि के हो के हो यो बुझ्नै गाह्रो।
होइन यसो हो, कन्सल्टेन्सीले खास गरी बुझाउँदैन क्या। उहाँ गइसकेपछि धप धप पैसा त बोटमा फल्छ यस्तो हुन्छ भनौँ, यहाँ आयो 6 महिना 7 महिना कति, मैले 2 महिना काम नगरेँ।
4 लाख 5 लाख
त्यहाँ गएर 2 लाखको कमाउने होस्, डायलग 2 लाख कमाउने होस् त 2 लाख।
र अहिले चाहिँ यो उमेदाको स्टेसन हो है, ठुलो छ, मान्छेहरू एकदम क्राउड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सर र र र र र र र यस्तै हो, दुःख सुख छोड्दै गाली माडो है त आफ्नै अब के छ भने यस्तै हो, खप्पर यस्तै छ भनेर अब गर्ने हो। अलिक दुःख गरिसकेपछि आफै मेन्टेन हुन्छ, जे भयो नि होइन। अब रिस त उठ्छ नि गर्छ,
कि त मनमा राखेर उसमा राख्नुपर्छ।
के गर्नु अब, लग्नेले लगिहाल्यो, पैसा खानेले खालिहाल्यो होइन, त्यस्तै छ। अब तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ बी केयरफुल है, केयरफुल होला। र